गराइदिनु हुने
को भाइ तिमी? मास्क खोल त, मास्क खोल। को तिमी भन त? को तिमी भन न? को तिमी? को तिमी?
सम्पूर्णमा धेरै धेरै धन्यवाद व्यक्त गर्न चाहन्छु।
मेरो क्वेसन, नेपालमा श्रमको सम्मान बढाउन नीतिगत भन्दा सांस्कृतिक परिवर्तन कति आवश्यक छ? Then next one, त्यसमै जोडिएर श्रम संस्कृति पार्टीले उठाएको श्रमिक केन्द्रित नीति नेपालको वर्तमान आर्थिक संरचनामा कतिको व्यवहारिक छ? यो चाहिँ आम पब्लिकको चासोको विषय भएको भएर हजुरलाई मैले यो क्वेसन गर्न चाहेँ। Thank you.
आएर भनिदिनु होला।
जय माटो जय देश। म सुभाष चौरासे, मेरो घर इलाम जिल्ला सूर्योदय नगरपालिका वडा नम्बर 10 आरुपट्टि भन्ने ठाउँ हो। यो आजको श्रम संस्कृति पार्टीको नीति तथा कार्यक्रममाथि चाहिँ प्राज्ञहरूको अन्तर्क्रिया कार्यक्रममा मैले दुईवटा प्रश्न यहाँ टिपोट गरेको छु। विशेष गरी एउटा चाहिँ यो विकासको मोडल र यो श्रमलाई समृद्धिसँग जोड्ने भन्ने कुरा, यो एकदमै खुसीको कुरा हो। हाम्रो माननीय हर्क साम्पाङज्यू हिजो हामी जस्ता भुइँ मान्छेहरूको नजरमा मात्रै हुनुहुन्थ्यो, तर आज इन्टलेक्चुअल पर्सन श्रमलाई समृद्धिसँग जोड्न कस्तो किसिमको नीति अख्तियार गर्न सकिन्छ, अर्थात् सिद्धान्त अपनाउन सकिन्छ भन्ने दुईटा प्रश्न राख्न चाहन्छु। धन्यवाद।
धन्यवाद, धन्यवाद।
हाल म सामाकोशी काठमाडौँमा बस्छु। मेरो क्वेसन यस्तो छ।
प्रश्न खोइ त।
क्वेसन के छ?
पहिचान सहितको सङ्घीयता, पहिचान सहितको सङ्घीयतामा हर्कपात तपाईँले पाउनुभयो कि पाउनु भएन? अनि अर्को डाक्टर सुन्दरमणि दीक्षित सरलाई।
हाम्रा अतिथिज्यूहरू र माननीयज्यूहरूलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु र साथै म कार्यक्रम सञ्चालिका सरू खड्का पनि यहाँहरूले यति बेरसम्म मलाई सुनेर साथ दिनुभएकोमा हृदयदेखि नै धन्यवाद ज्ञापन गर्दै आजको यस कार्यक्रमको अध्यक्षता गर्नुहुने हाम्रा गौरवशाली पार्टी श्रम संस्कृति पार्टीका केन्द्रीय अध्यक्ष श्रम पिता माननीय हर्कराज साम्पाङज्यूलाई।
पृथ्वीनारायण शाह होइन ले नेपाल एकीकरण गर्नुभयो भन्ने अघि भर्खर के अरे आयो यहाँहरू विज्ञ सरहरूबाट। राज्य एकीकरण गर्नुभयो तर मन एकीकरण गर्नुभएको थिएन जस्तो मलाई लाग्छ। त्यो नेपालीहरूको मन एकीकरण गर्ने अभियान हो श्रमदानको अभियान। हामी श्रमदानको अभियानमा है को ठुलो को सानो भन्दैनौँ, एउटै भाँडामा ठुलो भाँडामा भात पकाएर खान्छौँ है। त्यसले हाम्रो समाजमा देखिएका विभेदको अन्त्य गर्छ। हामी सबैजना विभिन्न खालका तपाईँको चाहिँ समस्याहरूबाट पीडित छौँ। ती समस्याहरूलाई एकछिन भए पनि बिर्सेर एउटै परिवारका सदस्य सोसर भएर हामी त्यहाँनिर चाहिँ काम गर्छौँ। त्यसले गर्दाखेरि मलाई चाहिँ जहाँसम्म लाग्छ यो विकासको मात्रै कुरा नभएर यो चाहिँ नेपालीहरूलाई जोड्ने एउटा अभियान पनि हो श्रम संस्कृति, जसले काम मार्फत जोड्छ। अहिले हाम्रो समाज कस्तो छ भन्दाखेरि मलामीमा मात्रै भेट्छ, काठमाडौँको मलामी पनि भेट्दैन मलाई, धरानतिर चाहिँ अहिलेसम्म मलामीमा अलिअलि भेट्छौँ है। मलामीमा मात्रै भेट्ने समाज देश बनाउने काममा पनि भेट्नुपर्छ भन्ने हाम्रो मान्यता हो र त्यो मान्यतालाई पुष्टि गरेर अगाडि बढिरहेको छ श्रम संस्कृति र श्रम संस्कृतिको श्रमदानको अभियान। अभियान र ठेकदारले गर्ने तपाईँको चाहिँ होइन विकासको काम र श्रमदानबाट हुने विकासको काममा के फरक रहेछ भन्दा धेरै फरकहरू छ। ठेकदार अब विकासको मोडल के हुने हो भनेर अघि सोध्नुभयो होइन, यसका केही उत्तर चाहिँ हाम्रो विज्ञजीहरूले दिइसक्नु भएको पनि छ। हामीलाई विकास मात्रै चाहिएको होइन, हामीलाई क्रान्तिकारी विकास चाहिएको हो भन्ने मेरो तर्क हो।
तर ठेकदारले गर्ने विकासमा चेतनाको विकास हुँदैन। त्यसमा सामाजिक भौतिक विकास मात्रै नभएर सामाजिक विकास पनि हुन्छ, भौतिक विकास चेतनाको विकास पनि हुन्छ, जागरण पनि आउँछ। त्यसले हाम्रो तपाईँको चाहिँ एकतालाई प्रगाढ बनाउँछ र राष्ट्रियतालाई मजबुत बनाउँछ भने त्यसलाई हामीले क्रान्तिकारी विकास भन्छौँ। आज चाहिएको भनेको क्रान्तिकारी विकास चाहिएको। त्यसले गर्दाखेरि हामीलाई विकास मात्रै फगत चाहिएको होइन भन्ने हाम्रो तर्क छ। त्यसले गर्दाखेरि हामी श्रमदानबाट धेरै कामहरू गर्ने पक्षमा छौँ। त्यो हाम्रो नीति हो, त्यो हाम्रो कार्यक्रम पनि हो, होइन? हाम्रो प्लान मात्रै होइन, एक्सन पनि हो। र धेरै ठाउँमा हामीले रिजल्ट देखाएर धरान उपमहानगरपालिकामा मात्रै 1 अर्ब जतिको झन्डै झन्डै सम्पत्ति जोड दिइसकेका छौँ। यसरी चाहिँ हामी अगाडि बढ्न सक्छौँ भन्ने मलाई लाग्छ। उदाहरण लिउँ, युकेमा गएर बस्नु भएको छ हाम्रो लाभे दाजुभाइ है, उहाँहरू यता नेपालको घरहरू पनि बेचेर कति जानु भएको छ, घर फेरि बेचेर जानु भएको छ। त्यो चाहिँ पुँजी पलायन भएको भन्छु मैले है, मान्छे मात्रै पलायन भएको होइन, पुँजी पनि पलायन भएको। यसरी पलायन भइसकेको पुँजीलाई फर्काउने एउटा माध्यम चाहिँ तपाईँको पलायन भइसकेको पुँजी पनि हामीले फर्काइराखेको कुरामा अवगत गराउन चाहन्छु। त्यो अर्थमा श्रमदान चाहिँ आवश्यक रहेछ भन्ने म यहाँलाई राख्न चाहन्छु। अब हामी यो श्रमदानलाई चाहिँ संस्थागत कसरी गर्ने त फेरि प्रश्नै प्रश्न छ भन्दाखेरि अब सरकार गठन गर्ने गरी हामीलाई चुनावमा भोट मिलेको भए त हामी गर्थ्यौँ, काम गर्ने ठाउँमा छैनौँ होइन, कुरा गर्ने ठाउँमा मात्रै छौँ, सरकारलाई खबरदारी गर्ने, राम्रोमा समर्थन गर्ने, यसो गर्ने सुझाव दिने ठाउँमा छौँ। प्रतिपक्ष भनेको चेक एन्ड ब्यालेन्स गर्ने ठाउँमा हो, एक्जिक्युटिभ ठाउँ होइन त्यो। अब मैले एउटा हिजो लेखेको पत्र पढ्न चाहन्छु, पहिला बोर्ड नमान्नु होला। यो चाहिँ मैले शिक्षा मन्त्री मार्फत नेपाल सरकारलाई दिँदै गरेको खुला पत्र भनेर हिजो लेखाएको छु, त्यो अलिकति पढ्छु। हामी के गर्न चाहन्छौँ त शिक्षा मार्फत? यो श्रमलाई शिक्षामा नपुर्याइकन, शिक्षा भनेको पढाइ होइन गराइ हो भन्ने तर्क हो हाम्रो है। हामी त पढाइ मात्रै भन्छौँ, शिक्षा पढाइ होइन, खासमा गराइ हो शिक्षा भन्ने हिसाबले म एउटा पत्र तपाईँको चाहिँ के अरे सदनमा पनि यो कुरालाई अब उठाउँछौँ, हामी नै छौँ त्यहाँ होइन। मैले चाहिँ लेखेको छु, त्यो चाहिँ कसरी शिक्षामा तात्विक परिवर्तन ल्याउने भन्ने विषयमा। प्रस्तुत विषयमा नेपालमा हामीले पढिरहेको शिक्षा उत्पादन, निर्माण र आविष्कारसँग जोडिन नसक्दा बेरोजगारी बढेको छ। खाना, नाना र छानाको अभावले गरिबी व्याप्त छ। त्यही गरिबीको कारण बाध्य छन् नेपाली आपराधिक गतिविधिमा संलग्न हुन। भोको पेटले आदर्शको गीत गाउँदैन, नाङ्गो आङले राष्ट्रको इज्जत थान्दैन। बाध्यताले आज नेपाली अनैतिक क्रियाकलापमा समेत संलग्न हुन बाध्य छन्। शिक्षाले उत्पादन गर्न नजान्दा नसक्दा कुपोषण र आर्थिक मन्दी अनि अभाव झेल्दै गरेको यो देश अब उपरान्त विदेशीलाई किताबको भारी बोकाउने अपराध नगरोस्। बाबुबाजेले घाँस दाउरा र नुन तेलको भारी बोकेर पालेको देशलाई किताबको भारीदेखि मुक्त गरेर अब उत्पादन, निर्माण, कला, साहित्य, आविष्कार र अन्वेषणमा विद्यार्थीहरू लगाउनु पर्छ, लगाउनै पर्छ। टमाटर फलाउन सके विद्यार्थीलाई 10 अङ्क दिने, फुल फुलाउन सके अर्को 10 अङ्क दिने एवं रीतिले धान जस्ता अन्न फलाउन सके सब्जी सिलानी लगाएर चन्द्रमा पुगेको सपना देख्ने विद्यार्थी उत्पादन गरेर विदेश पठाउने शिक्षा भन्दा यो देशको माटोमा उत्पादन गरेर त्यही उत्पादित कच्चा पदार्थलाई प्रशोधन गरेर उत्पादन गरी जीवन निर्वाह गर्ने र उत्पादन बढाई निर्यातमुखी अर्थतन्त्रसम्म पुग्ने शैक्षिक लक्ष्य राखेर काम गरौँ। शिक्षाले हो समाज बनाउने र बदल्ने। आजको शिक्षाले श्रम र श्रमिकलाई अपमान गर्ने विज्ञान बनाउनु किसीको शिक्षालाई बिदा दिनुपर्छ, काम लाग्ने खालको शिक्षा लागू गर्नुपर्छ। आजको विश्वमा आदर्श होइन व्यवहार चाहिन्छ। कसको मनमा के छ भन्दा पनि कसको व्यवहारमा उत्पादन, विकास र अग्रगति छ त्यो नै सफल मानिने वर्तमान विश्वमा नेपाली युवाको लड्को देश खोज्दै विदेशिएको पटक्कै चित्त बुझेको छैन मलाई। अब कृषि, खेलकुद, सङ्गीत, सृजना, आविष्कार र अन्वेषणमा लगाउनुपर्छ विद्यार्थीलाई। यदि यो गर्न सके मात्र देश बदल्न सकिन्छ, अन्यथा गफै गफमा बित्नेछ जुनी। विदेशी ऋणको भारीले तल्न चटपटाउनै नसक्ने किचेर मरिनेछ सबै भनेर यस्तो खालको लेख्दैछु। अलिक अनौठो अनौठो खालको हुन्छ मेरो पत्र। यो चाहिँ मैले सरी यहाँ यो चाहिँ मैले बनाएको छु पर। अब आज मैले यहाँ ल्याएर राखिनँ हालेँ। अब थुप्रै कुराहरू छन्, सबै कुरा भनेर साध्य नहोला। त्यो दार्चुलाको पुलको कुरा गर्दै थिएँ अघि, त्यसमा त्यो पुल किन त्यहाँनिर चाहिँ तपाईँको चाहिने रहेछ भन्ने बारेमा मैले तपाईँलाई अलिकति अनुरोध गरेँ सुन्नका लागि। अब को को हामी गएको छौँ, को को गएको छैन। खलङ्गा भन्ने ठाउँ रहेछ है, त्यहाँदेखि रिजर्भ गाडी मात्रै जाँदो रहेछ। त्यो डुम्लिङ भन्ने ठाउँ जहाँ हामी पुल बनाउँदैछौँ त्यहाँ पुग्नलाई 15,000 लाग्दो रहेछ। एकतर्फी जाँदाखेरि 15,000, आउँदाखेरि 15,000, 30,000 तिर्नुपर्छ होला। हिँड्दै गयो भने 1.5 दिनमा मात्रै पुगिँदो रहेछ खलङ्गादेखि। रिजर्भ गाडी लगेर पनि आधी बाटोसम्म जाने, त्यहाँदेखि आधी फेरि हिँड्नै पर्दो रहेछ। त्यति टाढो बाटो तपाईँको छैन खलङ्गा झर्नुभन्दा बरु पारिपट्टि भारतले फेरि चिल्लो बाटो बनाएको छ, पारिपट्टि चाहिँ महाकाली पारिपट्टि चाहिँ बरु त्यहाँ जोखिम मोलेर तारमा झुन्डेरै भए पनि पारी तर्ने, पारी तरौँ अनि पारी तरेर उताबाट फेरि तपाईँको चिल्लो बाटो जाँदाखेरि चाहिँ एक एक घन्टामा पुगिहाल्दो रहेछ तल। त्यसो भएको कारणले गर्दाखेरि इलिगल्ली, लिगल्ली होइन रहेछ त्यो तुइनहरू, सबै इलिगल्ली तपाईँको चाहिँ तुइन थापेर मान्छे तर्दा रहेछन् होइन, तपाईँको चाहिँ त्यो खालको बाध्यता रहेछ। यो सबै तुइनको कहानी चाहिँ के रहेछ भन्दाखेरि त्यहाँ बाटो नपुगेर रहेछ। यदि पारिपट्टि भारतले निकालेकै जस्तो मजाको करिडोर निकालिदिने हो भने किन तुइनमा तर्थ्यो र मान्छे? किन?
यो कार्यक्रम सकिएको दृश्य चाहिँ हामीले तपाईँलाई देखाइरहेका छौँ। श्रम संस्कृति पार्टीका यता हाम्रो तपाईँ दार्चुला पुगेर आउनुभयो होइन?
हजुर, एकदम अविस्मरणीय स्पिकर, एकदम बेस्ट, स्वर्गको टुक्रा।
कस्तो रह्यो दार्चुलाको यात्रा? कस्तो रहेछ दार्चुला भन्नुहोस् त? हो, कति दिन लाग्यो त्यहाँ पुग्नलाई?
हजुर, हामी काठमाडौँबाट प्रस्थान गर्दा 4 दिन लाग्यो गन्तव्यसम्म पुग्नलाई।
उहाँ पुग्नु 4 दिन लाग्यो। फर्केर आउँदा
फर्केर आउँदा त्यही हो।
4 दिन लाग्यो। ओके, पुलको शिलान्यास गर्नुभयो नि त?
हजुर,
Good, thank you.
thank you.
यतिखेर यहाँनिर श्रम संस्कृति पार्टीले आफ्ना ए अरे नमस्ते, के छ सन्चै हुनुहुन्छ तपाईँ?
नमस्ते।
आज कार्यक्रम कस्तो भयो अलिकति बताइदिनुहोस् त।
आजको कार्यक्रम मेरो तर्फबाट त एकदम राम्रो रह्यो होइन, बाँकी चाहिँ अब हजुरको तर्फबाट चाहिँ मैले सोध्नुपर्छ होला, म सञ्चालिका भएको कारणले।
एकदमै बबाल। हर्कबाद कस्तो रह्यो लाग्यो
हर्कबाद पहिला राम्रो लागेर नै त आज म श्रम संस्कृतिमा छु नि।
आजको हर्कबाद?
आजको हर्कबाद एकदमै राम्रो छ होइन, विज्ञहरूले दिनुभएको सल्लाह सुझावहरू पनि एकदमै राम्रो होइन, एकदमै पोजिटिभ भाइब आउने होइन।
विज्ञहरूको दृष्टिकोणमा।
अब त्यसमा कति के कसरी गर्न सकिन्छ मिलेर गर्नुहुन्छ होला। अब हामी श्रम फैलाउँछौँ।
Okay, thank you, thank you, thank you. के अरे
बिस्तारै माइकहरू बिस्तारै झिकिदिनु होला। हाम्रो बहिनी हुनुहुन्छ, हल्काको मुनि भच्च खोजिदिनुहुन्छ, सबै झऱ्यो।
यतिखेर श्रम संस्कृति पार्टीले बौद्धिक व्यक्तित्व वा प्राज्ञज्यूहरूसँग चाहिँ आफ्नो अन्तर्क्रिया सकेको छ। यहाँनिर हाम्रो बिचमा डाक्टर साहबहरू र अध्यक्ष, पार्टीका अध्यक्षहरू यहाँनिर हुनुहुन्छ। यतिखेर हामीले सम्पूर्ण मिडियाकर्मीहरू र यो कार्यक्रम चाहिँ सौहार्दपूर्ण तौरमा समापन भएको छ र आज संस्कृति, प्रकृति र प्रविधि वा हर्कवाद बारेमा चाहिँ व्याख्या गरिएको छ।
माइक चाहिँ बिस्तारै झिकिदिनु होला है, बिस्तारै सबै झरिरहेको छ।
हामीसँग जोडिनु भएको लागि तपाईँलाई धन्यवाद छ।